आखिर जिन्दगी के नै रहेछ र? दुई मुटुको पराणको सासना त हो। दैवको नजर लागिसकेपछि कसले छेक्न सक्छ र? आज हाम्रो गाउँ चिसाखोलामा यस्तो घटना घटेको छ कि एउटी 22-23 वर्षीय महिलाले आफ्नो ज्यान गुमाउनु परेको छ।
ट्याक्क भाउजूले चाहिँ चिया हालेर दिँदै हुनुहुन्छ। ल विष्णु दाइ, समातौँ त पहिले दाइ। ल।
म मेरो दाँतले चबाउँदा चप बित्तिकै रे कुन्नी।
कुनै कस्तो खाले दाँत रहेछ त्यो।
खै बुढेसकाल लाग्यो तपाईँलाई होइन क्या?
चप्या छैन र किसेर खाऊ।
चप बिचन कहाँ?
एउटी 22 वर्षीय महिलाले ज्यान गुमाउनु भनेको सामान्य कुरो होइन। आखिर यो घटना स्थल घटना कहाँ भएको हो त? तपाईँहरूले चाहिँ भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले बुझ्न सक्नुहुनेछ आखिर यो कसरी भयो, यो घटना कसरी भयो, के रहेछ, भिडियो पुरा हेर्नुहोला।
नमस्ते साथीहरू, म चाहिँ आज भ्लगको इन्ट्रो सिन्ट्रो नगरिकन म आज डाइरेक्ट विषयवस्तुतिर चाहिँ मोडिन्छु साथीहरू। हाम्रो गाउँमा चाहिँ एउटा दुःखदको घटना घटेको साथीहरू। हाम्रो गाउँमा चाहिँ एकजनाले चाहिँ ज्यान गुमाए। उहाँ चाहिँ कोही नभएर एउटा महिला हुनुहुन्छ अनि उहाँको उमेर चाहिँ त्यस्तै 22-23 समथिङ त्यस्तै हो, त्यहाँभन्दा धेरै हुनुभएको छैन। उहाँ चाहिँ एउटा म्यारिड हुनुहुन्छ अनि उहाँको दुईवटा बालबच्चा छ है। र उहाँ चाहिँ कोही नभएर चाहिँ हाम्रो विष्णु दाइ कि मैले चाहिँ अस्ति अस्ति ढुङ्गा फोड्थेँ नि त, उहाँको श्रीमती बित्नुभएकै कान्छे। तपाईँले भ्लगमा पनि देख्नुभयो होला त्यो भाउजूलाई होइन। म तपाईँहरूलाई चाहिँ अहिले स्क्रिन रेकर्ड गरेर देखाइदिउँला त्यो भिडियो चाहिँ, त्यो क्लिप्सहरू यहाँ राखिदिन्छु। त्यही हो साथीहरू, उहाँ चाहिँ कसरी ज्यान गुमाउनु भन्दाखेरि घर पछाडि चाहिँ एउटा बुटो थियो कि बाख्रालाई घाँस खुवाउन जाँदाखेरि बुटो चाहिँ के को भन्नुहुन्छ भने बगाइनाको बुटो हो कि, बुझ्नुभयो, बगाइनाको बुटो हो होइन। अनि उहाँ चाहिँ त्यही हाँगासाँगा भाँचेर चाहिँ लड्नु भएको कि, अनि लड्नुभयो अनि टाउकोमा चोट लाग्यो। उहाँ चाहिँ अरूमा पऱ्यो भने त केही नहुने रहेछ, हल्का हल्का सामान्य चोट नहुन्थ्यो, तर ढुङ्गा पर्नुभयो होइन, टाउकोमा चोट लाग्यो। गाउँलेहरू सबै एकजुट भएर चाहिँ अटोमा हालेर चाहिँ बागलुङ लगे। बागलुङबाट यताउति त्यहाँ नभएर फेरि त्यहाँ सिटी स्क्यान गरेर यताउति अक्सिजन लगाएर पम्प सम्प दिएर एम्बुलेन्समा हालेर पोखरा लगे। अनि पोखरा चाहिँ तपाईँको आइसियुमा राख्दाखेरि उहाँको 11 बजीतिर हो कि 11:30 बजीतिर उहाँको मृत्यु भयो। यो शुक्रबार बिहानको घटना हो कि। आज चाहिँ उहाँ बितेको 3 दिन भयो, लास लगाइएको छैन, किनकि उहाँ चाहिँ आज पोखराबाट चाहिँ यता हाम्रो यो नौबिलको घाटसम्म ल्याउँदैछन् होइन। त्यही भएर चाहिँ आज हामीहरू मलामा जानुपर्ने हुन्छ सबै एकजुट भएर। त्यही हो साथीहरू, अब मैले चाहिँ मलामा गएको क्लिप्सहरू देखाउन नसके पनि तपाईँहरूलाई जस्ट यो भ्लगमा चाहिँ यस्तो यस्तो भयो है भनेर चाहिँ जस्ट एउटा देखाउन खोजेको मात्रै हो होइन। अब यति सानो उमेरमा, यति भर्खरको उमेरमा, कलिलो उमेरमा चाहिँ यसरी ज्यान गुमाउनु भनेको चाहिँ यो सानो कुरो होइन, किनकि बल्ल जिन्दगी जिउने उमेर, बल्ल जिन्दगी के भन्ने उमेरमा चाहिँ यस्तो भइदियो कि अब क्या कि त अब हाम्रो पनि भोलिको दिनमा चाहिँ कसले देखेको छ, आज म तपाईँहरूसँग यसरी राम्रोसँग बोलिरहेको छु, के थाहा भोलि मेरो पनि ज्यान गुमाउने स्थिति आउँछ कि। त्यही भएर भोलिको दिन कसरी देखेको हुन्न, अनि दशा कस्तिर कहाँबाट लेखेको त्यो पनि कसरी थाहा हुँदैन कि साथीहरू। त्यही हो। अब उहाँको चाहिँ एकचोटि भिडियोको क्लिप्सहरू हेरौँ है त, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो अनि कतिको वयसको हुनुहुन्छ होइन, एकचोटि उहाँको क्लिप्सहरू हेरौँ है त। मैले चाहिँ विष्णु दाइ कहाँ ढुङ्गा खोल्ने बेला चाहिँ त्यो क्लिप्सहरू अझै पनि छ होइन, त्यो भाउजूको क्लिप्सहरू छ, म त्यो भाउजूको क्लिप्स राख्छु।
ल यता साथीहरू, अहिले चाहिँ हामी चाहिँ खाजा खाँदैछौँ है, हेर्न सक्नुहुन्छ। आजको खाजा चाहिँ मकै र चिया होइन, हेर्न सक्नुहुन्छ। ट्याक्क भाउजूले चाहिँ चिया हालेर दिँदै हुनुहुन्छ। ल विष्णु दाइ, समातौँ त पहिले दाइ। ल भाउजूले चाहिँ ल।
ल्याएर नि के हो?
म मेरो दाँतले चबाउँदा चप बित्तिकै रे कुन्नी।
कुनै कस्तो खाले दाँत रहेछ त्यो।
खै बुढेसकाल लाग्यो तपाईँलाई होइन क्या?
चप्या छैन र किसेर खाऊ।
चप बिचन कहाँ?
टाढै है।
ए होइन, चप बिचन है। ल है साथीहरू, अब चाहिँ हामीहरू खाजा खाइसकेपछि ट्याक्क लाएर अब काम सुरु गर्नुपर्ने हुन्छ।
यता साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ चौर आइसक्यौँ है। हामीहरू चाहिँ अब कुसामबाट गउने भयो, कोरिडोरको गर्ने भयो होइन सागर जानलाई चाहिँ।
तर हामीहरू चाहिँ कुस्माबाट जान्छौँ है साथीहरू। अब किनकि अब त्यहाँ सागर बेस पम्पमा गइसकेपछि यस्तो त्यहाँ कुस्मा गएर पेट्रोल पम्पमा गएर होइन यस्तो तेल हालेर आऊँ भनेर क्या साथीहरू। त्यो अहिले चाहिँ होइन हामीहरू चाहिँ कुस्मा बजार आइसक्यौँ। अब हामीलाई यहाँबाट सागर जानलाई धेरै लाग्यो, 5-10 मिनट लाग्ला है साथीहरू। र साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ नौपिल आइसक्यो। अब चाहिँ हामीले स्कुटी यहाँ राखेर चाहिँ हामीहरू चाहिँ यो पुल तरेर चाहिँ हामीहरू चाहिँ आफ्नो सागरमा जानुपर्ने हुन्छ है त।
उता पारीबाट माथि चाहिँ होइन पुल तरेर मलामीहरू आउँदैछन् है, गाउँदेखिबाट हेर्न सक्नुहुन्छ। हामीहरूसँग साधन भएर चाहिँ हामीहरू उता कुस्माबाट घुमेर आयौँ होइन स्कुटीमा होइन।
होइन त्यस्तो तपाईँको यस्तै हो क्या, सिधा चल्नु। यो हाम्रो चल्ती हो होइन, तपाईँको चल्तीमा तपाईँले होइन, हामीले यस्तै चलन छ, हामीले यस्तै नै गराउँछौँ होइन, हामीले गराउन हाल्छौँ, हामीले सिधै हाल्छौँ। यो
यहाँ नजिकै छ, टाढाको भए करस
हाम्रो आफ्नो आफ्नो चलन हुन्छ क्या भाइ, यो आफ्नो आफ्नो चलन हो होइन, हामीले त्यस्तै गराउँछौँ, त्यस्तैमा चल्नु पर्यो। अब किनकि आफ्नो चलन के छ त्यही गर्नु पर्यो होइन।
टाढाको भए करस हामीलाई पनि करस पारिन्छ।
तिमीलाई केही थाहा छैन क्या?
थाहा छ कि म छोरी हो, मलाई थाहा हुन्न।
नगरे त झुप्ला त नगरे चुप्ला। चिन्न त अब कसैले कसैलाई चिने होइन, अब चिनिने हो होइन, चिनिने हो। अब तपाईँले चिनेको छैन, हामीले नि चिनेको छैन, कसैले चिनेको छैन, आफ्नो भनेर आएको सबै, कसैले कसैलाई चिनेको छैन। यहाँ
बरु चुवा भए बाँधौँ त, यसरी बाँधौँ त।
हामीहरूले एम्बुलेन्सबाट लास झारेर अहिले चाहिँ हामीहरूले घाटमा ल्याएका छौँ। साथीभाइहरूले चाहिँ दाउरा बोक्दै त्यहाँ थुप्र्दै हुनुहुन्छ। आज दिन यस्तो खराब छ कि त्यही माथि यस्तो दिन परिरहेछ, त्यही माथि आज यो मान्छे मरेको दिनमा चाहिँ कमसेकम पानी नपर्दैन नि। पानी पर्दिएको कारणले गर्दाखेरि हामीहरू एकैछिन ओतलाएर लासलाई यहाँ राखेर फेरि लास जलाउन आएका छौँ, हेर्न सक्नुहुन्छ। उहाँको लास जलाउनु चाहिँ ससुर र बुवा हुनुहुन्छ र काजक्रिया पनि ससुर र बुवाले गर्दै हुनुहुन्छ। हाम्रो यो लास पोखराबाट आएको कारणले गर्दाखेरि हामीहरूले यो पुल तारेर ल्याएको है लास। हामीहरूले पोखराबाट नलिएर गाउँबाट घरबाट लास ल्याएको भए हामीहरूले यो पुल तार्नुपर्ने थिएन साथीहरू। पहिला सुरु ससुराले बुवाले चाहिँ पानी खुवाइसकेपछि अनि हामीहरू मलामीहरूले चाहिँ पानी खुवाउनु पर्ने हुन्छ। हामी सबै मलामी एकजुट भएर त्यो लासलाई चाहिँ पानी खुवाउँदैछौँ। हामीहरूले यो घाटमा सबै काम उम्काएर अब हामीहरूले अन्तिममा चाहिँ दाह संस्कार दिइसकेपछि यो लास जलाइसकेपछि अनि हामीहरू आफ्नो घरतर्फतिर लाग्नेछौँ, फर्किनेछौँ। मलाई यो भिडियो तपाईँहरू सामु राख्न मन लागेको थिएन, तर म बाध्य भएको छु। उहाँको यो चोटले गर्दाखेरि आज उहाँले आफ्नो ज्यान गुमाउनु परेको छ। यति कलिलो उमेरमा, लाउ लाउ खाउ भन्ने उमेरमा उहाँले आज संसारबाट सधैँभरिको लागि बिदा लिनुभएको छ। साथीहरू, अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ। घरमा आएर पनि कपडा फेरिसकेँ होइन, किनकि मलामा लगाएको कपडा चाहिँ घरभित्र चाहिँ कोठाभित्र चाहिँ ल्याउनु हुन्न भन्छन्। हाम्रो यो चलनमा हाम्रो यो संस्कार छैन, हाम्रो यो गाउँको रीतिरिवाज चलन होइन। त्यही हो साथीहरू, बस त्यो बाफ्रे बाफ पोखराबाट चाहिँ होइन एम्बुलेन्सबाट
एम्बुलेन्समा ल्याएको छन् है। तर त्यो घटना देख्दा विष्णु दाई होइन त्यसरी रुँदा तेरिका साथीहरू मन यस्तो भयो कि साथीहरू किनभने यति कलिलै उमेरमा होइन यति यस्तो ज्यान गुमाउनु भयो, कस्तो नरमाइलो लाग्यो। लास्टै दुःख लाग्यो साथीहरू। म चाहिँ अब त्यही हो साथीहरू, केही बोल्न चाहिनँ है। यस्तो दुःखको घटना थियो। त्यो विष्णु दाईले चाहिँ होइन बुढीलाई चाहिँ त्यो अन्तिम संस्कार गर्ने बेला मेरो मतलब के त्यो सिन्दुर पोते चुरा लगाइदिँदाखेरि त ओहो, त्यो बेला चाहिँ दाइ रुँदाखेरि यस्तो भएको थियो कि तर मैले चाहिँ त्यति बेला चाहिँ भिडियो बनाउन सकेन कि साथीहरू। त्यहाँ सबै कुरुवा बसेछ अनि त्यस्तो बेला चाहिँ कसरी भिडियो बनाउन सकिन्छ र होइन। त्यही हो। ल साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भ्लग चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।